नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
उज्यालो हुन पाएको छैन, घरमा कोही छैनन्। यो धुर्मुसे र सुन्तली त जहाँ गए नि मतलब भएन। होइन, बा चाहिँ कहाँ गए एका बिहानै भन्ने कुरो हो के?
मरिजाँदा दुध देला भने त तोरीको फुल देख्ने गरी लात्ती पो हानेर मर्यो।
धन्न लात मात्रै हानेछ गाईले, तँ जस्तो चोरलाई त सिङले हानेर आँखै फुटालिदिनु पर्ने। तँलाई जारी अर्का घरको गाईको दुध चोरेर दुहुनलाई तँलाई लाज लाग्दैन?
मुख सम्हालेर बोल काजी। एक हप्ता भयो गाईले दुध नदिया लागु भागु लाग्यो भनेर छटपटाउँदै हिँडे होइन तिमी, त्यही जाँच्न लागेको हो म।
अर्का घरको गाई जाँच्न आउने त भेटनरी डाक्टर होस्। गाईले लात नहानिकन दुध दिए भए बाल्टिन भरेर घर आइपुग्छिस्, लात हानेर यहाँ फेला परिस्। अर्का गाईको दुध चोरी चोरी खानुभन्दा त बरु डाडुमा पानी तताएर मर्नु नि ए डाका।
नटी, ओ नटी, म एकछिन घरमा भएन भने वा नटी पर्खे कहाँ जान्छ जान्छ वा। यो नाटीको ताल देखेर पनि मलाई त हाँसै उठेर आउँछ भए, कति हान्यो होला, म त हाँसेरै मर्ने भयो। नटी,
हेत्तेरिका, म यही भित्र त छु नि, कति कुरा आएको?
तिमी आज घरमै थियो, मलाई त अचम्मै लाग्यो भए, तिमी आज घरमै रहेछौ भनेको।
अनि घरमा नभए कहाँ वनमा हुन्छ त बाजे पनि।
यो नातिले त्यत्तिकै ठर्काएर ल्याउँछ भनेको। यो नाति पर्खेको ताल देख्दा पनि मलाई त हाँसै उठेर आउँछ भनेको। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
ओ बाजे, धेर नहाँस, हाँस्दा हाँस्दा भुँडी फुटेर मर्ला फेरि।
अब हाँस्दैन भए, त्यो मेरो प्रेसरको औषधि खानुपर्ने थियो आज, कता होला भन् त?
का प्रेसरको औषधि अघि भर्खर खाएको होइन, कति चाँडो बिर्सेको?
का मैले औषधि खाइसक्यो भनेको।
खाइसक्यो त।
मैले प्रेसरको औषधि खाइसक्यो।
खाइसक्यो।
ल, मैले त कस्तो बिर्सेछु भए, यो मेरो बिर्सिने बानीले पनि साह्रै सतायो भनेको। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो। अब अलिकति बाँकी छ भए, त्यो पछाडि हाँसिनु भए।
निर्मली, ए निर्मली।
के भयो?
बस्नु बस, कस्तो उठेर के हो भन्छु नि। अनि के छ भन्छ तेरो खबर? होइन, अचो पचो छैन तेरो। म त अब यही बाटो 20 चोटि ओह्रेर गर्छु होला है। तँलाई कहिले देखिन्छ? कहाँ छेस् त आजकल?
यहीँ त छु नि, के कामले आएको भन?
अब के भन्नु खोइ, अब सुनेको कुरो हो कि होइन? अब मेरो कानै त्यस्तो पो हो कि?
कुरा साँचो म बुझ्ने बा होइन। तँलाई त तेरो बुहारीले नि देखे सन्नरे भने सुनेको थिएँ, दारी बाबुले नि कस्तो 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 गर्छन् रे भनी सुन्छु। भने के हो त्यस्तो? हेर माइत यसरी हेपेर बस्नु हुन्न कि, बरु बिहे गरेर जा, तँलाई राम्रो हुन्छ। केटो त पाएकी छैनस् होला नि, मैले पाइरहेको छु, एकदमै राम्रो छ, तँलाई हुन्छ, खानदानी केटो छ है गजबकै।
अनि केटा चाहिँ को हो नि?
पखाइ त दुला राजा।
हजुर फतोरी आमै।
छी, तिम्रो यो नातिसित मैले बिहे गर्ने?
जसरी हिमाल झुक्न सक्दैन त्यसै गरी हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन।
त्यही भएर त म हजुरकोमा आएको नि हजुर।
भन्नुहोस् के गर्नु पर्यो?
हेर्नुहोस् साहेब, म गाई दुहुन भनेर गइरहेको थिएँ, भक्क लात्तीले हानेर मेरो यो हालत बनाइदियो। त्यो कुख्यात अपराधी गोक्ते गाजीको गाई हो, त्यसलाई समातेर यहाँ ल्याउनु पर्यो साहेब।
के रे, के के न होला भनेको त गाई पो समातेर ल्याएर थुन्नु पर्ने। प्रहरीलाई जोक गर्ने, अब गाईलाई होइन तिमीलाई थुन्छु म। ओ केटा, भागेर बच्यो। होइन, कस्ता कस्ता मान्छे आउँछन्, यस्तो उमेरमा पनि प्रहरीसँग जोक गर्न आउँछन्, के भन्ने?
गाजी कहाँ छस् त, बाहिर निस्कि।
ओए दारी, तैँले कसलाई तँ भने?
तँलाई त भने मलाई प्यास लागिरहेछ, खुर्को नै एक अङ्खरा पानी ल्याइया। कहाँ भने सुन्छस्? तँलाई एक अङ्खरा पानीले भने होइन, एक गिलास ल्याउने, एक अङ्खरा पानी चाहियो यहाँ जानकारीलाई। एक अङ्खरा पानी ल्याए सुन्छ भने। त्यहाँ बस, त्यहाँ बस कुर्कुन।
ल बस।
हो, यस्तै बनाए नेताहरूले हामीलाई। उनीहरूले जे जे भन्यो त्यही त्यही मान्ने, हामी पनि त्यस्तै।
ओहो, यसले त झन्डै सातै पुत्लो लिइदिएको थियो नि। नेताले जे जे भन्यो त्यही त्यही किन मान्नु पर्यो? हँ, नेताहरूले भनेको कुरो सबैले मान्न छोडिदेऊ त, नेताहरूले आफै घुँडा टेकिहाल्छन् नि।
निर्मली, ए निर्मली, ओए कहाँ छस् त?
हे भगवान, मैले अघि नै भने होइन म तिम्रो नातिसँग बिहे गर्दिनँ भनेर, फेरि कति आइरहेको भने।
ल हेर त कस्तो ढल्किँदो रहेछ ल। नातिसँग बिहे नगरे नि तेरो पिर चिन्ता त मलाई हुन्छ नि त। अनि तँलाई यसो पटक पटक भेट्न आउनु पर्दैन मैले। अब मेरो नातिसँग बिहे नगरे नि एउटा कोही न कोही केटा छोरी त बिहे गर्ने नि त तैँले। अब कस्तो केटो पर्ने हो, माया गर्ला नगर्ला त्यो बुझ्नु पर्दैन। अचम्म के चाहिँ एउटा भोलि घर गरी खानु पर्दैन तैँले। हेर त्यही भएर तँलाई माया गर्ने, घर व्यवहार सबै बुझ्या असल केटो खोज्या थियो मैले।
फेरि को केटो हो नि?
ऊ त्यहाँ हेर त।
छी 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 छी, यस्तो बुढोसँग मैले बिहे गर्ने? यी बुढो त तिम्रै लागि ठिक छ नि।
ओहो, मुस्कान पासा कता हो?
तिमी त्यो बल्छी हो कि अल्छी ढुर्बे भन्ने होइन?
हो।
म त होइन जस्तो लागिरहेको भए। अस्ति मात्र भेटेको मान्छे आज त अर्कै जस्तो लाग्ने रहेछ भयो मलाई त।
अनि आज मुस्कान पासालाई एकदम राम्रो देखिरह त।
हँसाएर ल्यायो भयो यसले, खुट्टी हाने, म त हाँसेरै मर्ने भयो। हेर बल्छी भए, अहिले भन्दा पनि पहिला जवानीमा धेरै राम्रो भयो। म बाटोमा ट्याक्र ट्याक्र हिँड्दा पनि केटीहरू मेरो स्माइल देखेर भयो, स्माइल देखेर यता झुन्डिने यता झुन्डिने भयो। अहिले त बुढो भयो म, अहिले बुढो भयो है। अहिले बुढो भएपछि त कुनै केटीले नहेर्ने भयो मलाई त, साह्रै दिगदार लागेर ल्याउँछ भयो।
ए तेरिका के दिगदार मानिरह भने के?
अझै पनि ठाटेर हिँड्यो भने 16-17 कै देखिन्छ।
फेरि हँसायो भइहाल्यो, कति हान्ने होला, मुढो हाँसेरै मर्ने भयो। 16 वर्षको देखिन्छ अरे भए, कति हान्ने होला। जे भए पनि भयो बल्छी, अब यो उमेर आएर त्यतातिर ध्यान गर्नु हुँदैन भए। बरु तँ पनि त्यतातिर नलाग, त्यतातिर लाग्ने भए छिटै बिहे गरेर देखा भए। म त्यहाँ माथि खेत आलु हेरेर आएको, घरमा धेरै काम छ भए, मैले लाग्छ भए।
ल ल ल हुन्छ ल। अजिबको छ बुढा।
यो नाति भए ढोका खोल्दै गरेर बाहिर गयो कि के हो भए? नाति, अ नाति,
हे तेरी घरमै छु त म, कति कुराको नाति नाति।
तिमीले भए त्यो आलुमा मल छरेर ल्याएन कि के हो भए?
छरेको त टन्नै छरेको।
टन्नै हालेको भए त्यो आलुको बोट किन तिम्रो अनुहार जस्तो फुस्रो भएको भए?
हे बज्या खिसी नगर है, यस्तो हिरो मान्छेलाई त्यस्तो भन्ने।
हुन्छ भइहाल्यो, यो मान्छे हिरो अरे भयो, कति हान्ने होला, मुढो हाँसेरै मर्ने भयो।
ए बज्या तेर्न आशा हाँस्दा हाँस्दा भुँडी फुटेर मर्ला नि फेरि। हेर बाज्या, अब त म पनि फिल्म खेल्ने बाज्या, फिल्म खेल्ने।
फेरि हँसायो भए, कति हान्ने होला, मुढो हाँसेरै मर्ने भयो। यो नाति पर्खे पनि फिल्म खेल्ने, चिन्नु नजान्नु भए तिमीलाई कसले फिल्ममा खेलाउँछ भए?
का आफै पैसा हालेर फिल्म खेल्ने नि, आफै पैसा हालेपछि त हिरो भइहाल्छु नि।
लटक लट दिने जस्तो कुरा गर्छ भयो। पैसा हालेर पनि कसैले फिल्म खेल्छ? पैसा हालेर हिरो हुने भए त भए यो मुस्कान पासा त पहिला हिरो हुन्थ्यो भए। यो फिल्म सिल्मको चक्कर छोडेर भए खुर्कुट्या भुइँचीलाई घाँस काट्न जा त्यहाँ।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। ल ढोका त लगाइरहेको पो छ त। म 3 हप्ता के सदरमुकाम गएको थिएँ, चम्सुरी घरमा छैन कि क्या हो? ए चम्सुरी, चम्सुरी, ए चम्सुरी, होइन कहाँ गयो? ए चम्सुरी,
म घरमै छु त, कति कराइराखे भने?
नरिसा न नरिसा, ला यो 55,000 ला यो राख। हेर अलैँची बोकेर सदरमुकाम जानु मात्रै भयो नि, यसपालि अलैँचीको भाउ नै रहन्छ। यो पैसा राम्ररी ट्याङ्कामा लगेर राख, अरूले देख्लान्, चोरले थाहा पाउला। ट्याङ्कामा लगेर राख, ल जा जा।
हुन्छ।
सुन्तली, अब यसरी ठुस्सा पर्नै पर्दैन, आजै तिमीले भने जस्तो पाउजु लाउने भयो।
कसरी? तिमीसँग पैसा छैन भने होइन?
पैसा नभएर के भएर सुन्तली, दिमागले आउँछ के पाउजु, दिमागले आउँछ।
आउँछ। कसको दिमागले भन्दा तिम्रो। तिम्रो दिमागले त चोर्नी ठग्नी भन्दा केही जान्दैन। त्यस्तो चोर्या ठग्या पैसाले त लाउँदिन म पाउजु साउजु।
मेरी आमा के बोले त्यस्तो? हेर सुन्तली, तिमीलाई चोरेर र ठगेर पाउजु लगाइदिन लाग्यो हो रहेछ भने अहिले म यहाँ पुक्लुकै मरिजाउँला।
अनि कसरी लगाइदिन्छौ नि?
जसरी भए पनि लगाइदिन्छु है। हेर सुन्तली, तर तिमीले चाहिँ मैले भने मान्नुपर्छ। के भन्ने कुरा थियो अहिले भन्छु, त्यति गऱ्यौ भने पाउजु आए सुन्तली आए।
ल ल हुन्छ।
त्यो दारीको छोरी हो, कुनै पनि हालतमा तिमीलाई हुँदैन हो। मैले तिमीलाई अर्को राम्रो केटी खोज्नलाई अहिले घरबाट निक्लेँ भए, त्यतिन्जेलसम्म तिमी यो घरबाट निक्लिने भएन नि। मैले थाहा पायो भने खुट्टा भाँचेर ल्याउँछ, मैले भनिदिएको छ भए चुप लगाएर घरमै बस्ने त्यहाँ।
ओ मुस्कान पासा पारेमाम, आउनुहोस् पछमा आउनुहोस्।
एकछिन भयो, यो बन्द गरेर ल्याउँछु है।
हुन्छ।
तिमीले के भनेको अरे?
ए, मैले तारेमा मुस्कान पासा भनेको।
का तारेमाम भनेको?
तारेमाम भनेको।
म त यता गीत सुन्ने भएर भए तारेमाम गरेको बिर्सेछु भनेको। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। का एकताल फेरि गरेर लेट।
तारेमाम मुस्कान पासा।
तारेमाम आजकल 3-4 दिन भयो मलाई गीत नसुनिकन चित्तै नबुझ्ने भयो भनेको, चित्तै नबुझ्ने मलाई।
अरे जतिखेर पनि यो रेडियो सुनेको सुनै गर्नुपर्ने।
अहिले 2-4 दिन भयो भए त्यस्तै भइरहेको छ भनेको। तिम्रो छोरी निर्मली घरमा छैन कि क्या हो भए? मैले त यादै नगरिरहेको भए, अस्ति बाटोमा देखो भए टक्कसँगले म त छक्कै पर्यो भनेको। साह्रै ठुली भइसकेको रहेछ भए तिम्रो छोरी त।
त्यही त भने अब बिहे गरिदिनु पर्ने। अब मुस्कान पासाको नजरमा कोही केटा छ नि त?
यत्रो ह्यान्डसम केटा भए अगाडि नै उभिरहेको छु, केटा खोज्ने भन्छ भए। जो पार्टीलाई बिहे गरेर दिनु हुँदैन भए, यो गाउँमा तिम्रो छोरीलाई मिल्ने खालको केटै म देख्दिनँ अब। अहिले बिहे गर्नलाई तिमी नहतारी बुझ्यौ भए।
ओहो मुस्कान पासा, नमस्कार है, नमस्कार।
नमस्ते। यो रेडियो समाचार त भए मैले स्वादले नमस्ते गर्न पाएन। नमस्ते भए।
अनि सन्चै?
अघिसम्म त सन्चै थियो भए, अब चाहिँ बिरामी भएर ल्याउला भन्ने डर हुने भयो भए।
होइन के सन्चै र बिसन्चै भनेर उहाँ पर्दा उहाँ मुस्कान पासा चिया खानुहुन्छ होला, जा भित्र गएर चिया बना त।
मैले चिया खान छोडिसकेको भए, चिया खान छोडिसकेको, दुःख गर्नु पर्दैन नानी।
ल तपाईँहरू गफ गर्दै गर्नु, म माथि गएँ है। ल बाई।
मेरो त मुटुमै छोरो ल्यायो भन्थ्यो एउटाले भए, तर तिम्रो छोरी चाहिँ साह्रै गतिले जन्माएको भए। तिम्रो यो छोरी सम्झिँदा त मलाई त हाँसै उठेर आउँछ भनेको। कति हाँस्ने होला, मुटु हाँसेरै मर्ने भयो।
मुस्कान पासा, के यो थोती मुख लाएर हाँसेर? एकचोटि राम्रो दिमागको डाक्टर देखाएर नक्कली दाँत भए पनि हाल्नु न।
नक्कली दाँत? नक्कली दाँत त नलाउने भयो म त।
किन?
पहिला एकताल लगाएको थियो भए, दाँत लाएर टक्क टक्क घरमा बसिरहेको थिएँ। त्यही बेलामा एउटा साथी आयो भए, साथी आएर मलाई त्यो हम जाएगा हो कि त्यो तु जाएगा भन्ने त्यो जोक सुनायो भए। म त्यो जोक सुनेर खट्टै हाँसेछ भए, खट्टै हाँस्ने भएको। दाँत उछिटेर गएर त्यसको नाकको डाँडी थनक्कै भाँचियो भनेको। 10,000 रुपियाँ क्षतिपूर्ति तिर्नु पर्यो मैले। त्यो दिनबाट मैले यो नक्कली दाँत नलाउने विचार गरेँ भए। अहिले यो दाँत नहुँदाखेरि बरु मलाई आनन्द भएको छ भए। बाटोमा हिँड्दाखेरि भए तरुनीहरूले पसको इस्माइल इस्माइल राम्रो भनेर ल्याउँछ भनेको। कति हाँस्ने, मुढ हाँसेरै मर्ने भयो।
अँ बाज्या, कति हाँसेको, धेर नहाँस, हाँस्दा हाँस्दा भुँडी फुटेर मर्ला नि फेरि। का निर्मली, म भरे पनि टिभी हेर्न आउँछु है तिमी कहाँ। गएँ ल, बाई।
ल ल ल ल।
म त हेरेको हेरै भयो भए, हाँस्नै सकेन भनेको।
बा, ए बा, आमै, होइन यहाँ ज्वाइँ छोरी घर आइसके, बा आमाको अत्तो पत्तो छैन।
ओहो ज्वाइँ साहब, ढोकरी ल ढोकरी।
ठुलै गाह्रो ससुरा।
ए चम्चुरी, यो सुकुल बस्या चाहिँ ज्वाइँ छोरीलाई ल तान्नु उता तान्नु।
ल छिटो भने यहाँ भारी गरम भइसक्यो।
ल ज्वाइँ साहब बसौँ बसौँ बसौँ।
बिस्तारै राख है, धेरै कोसेली ल्याएपछि गाह्रै हुन्छ भने।
ए
ससुरा बा उता सदरमुकाम गएदेखि त न्यास्रो लागेर म त झन्डै मर्या भने। राति पनि बरबराउन थालिसकेको रहेछु।
अब टाढाको ससुराली आइरहन पनि पाइँदैन। ए मैले धेरै बोलिसके जस्तो छ, कोसेली निकाल न कोसेली।
ल ल भइहाल्छ नि।
झ्याप्पै ल्याइएछ। अदुवा सासु आमालाई तरकारीमा हाल्नलाई,
गलबिडा यसो चाटनी बनाएर खानलाई हुन्छ भनेर।
प्याज तरकारीलाई नै हो, लसुन ठुलो पाइएन। यो आलु चाहिँ अब ससुराबाको गाला पनि चाउरी पर्या भएर अनि यो चाउरी परेको आलु चाहिँ त्यही देखेर लिएर आएको।
खुर्सानी बालाई यसो पिरो मन पराउनुहुन्छ भने ल्याइदिए।
यो स्याउ चाहिँ अब यो दुईजनाले मिलाएर खानु होला। अब स्याउ अब महँगो छ, के गर्नु,
बोक्रै ताख्न बिर्सिएछ त धुर्मु। यो आङ्गुर बालाई मन पर्छ नि त।
नहेर्नु न कति दुःख गरेर ल्याएको छ।
ला धुर्मु, केराको गुदी खोइ त।
अनि अघि तिमी मेकअप गरेर आयो बेला ढिलो भयो भनेर मलाई भोक लागेर मैले त केरा त खाइदिएँ त। यो बोक्रो भए पनि देऊ न, बाले मिलाएर खाइहाल्नुहुन्छ नि।
हजुर पनि उहाँको जिस्किरहने बानी छ भने पटक्कै मन पर्दैन मलाई त। ल ल्याएको कोसेली चाहिँ यति नै हो है।
अब उहाँहरूले बुझिसक्नुभयो है, हामीलाई आज एकदमै हतार छ क्या, त्यस्तै काममा जानुपर्ने। ल अब हामीलाई टिका लाएर त्यही 4-5 हजार जति पैसा दिए भइहाल्छ नि।
भइहाल्छ नि ज्वाइँ साहब, यत्रो कोसेली लिएर आउनु भएको छ, दक्षिणा त राम्रै दिनु पर्ला नि। ए चम्चुरी यता सुन, कति दक्षिणा दिने?
अब अलिअलि त दिनै पर्ला नि, दसैँपछि पहिलोचोटि आइरहेछन्।
जा माथि ट्याङ्काबाट झिकेर ल्या जा।
बाबुजी आयो, सुन्तली आयो, छिटो आयो, एकदम छिटो।
ज्वाइँ साहब अब धेरै पछि सवारी भएको छ ससुरालीमा, आज यतै बस्नु पाए हुन्थ्यो।
होइन आज नबसौँ, अलि हतार छ कि।
आज यिनको त्यस्तै छ क्या।
बुढा बुढा, पैसा छैन, ट्याङ्का त रित्तै छ।
होइन के भन्छ यो?
हो बुढा, छैन पैसा।
त्यत्रो 55,000 कसले चोर्यो त?
55,000।
55,000? हामीलाई त त्यत्रो 55,000 त चाहिँदैन थियो कि। त्यो 55,000 चाहिँ अहिले खोज्दै गर्नु, हामीलाई चाहिँ यसो 5,000 जति भए कहीँबाट खोजेर दिनु न, हतार छ के। ल पत्रकार मित्र, के सोध्न आउनु भएको सुरु गर्नुहोस्।
गाउँ झन्झन सङ्कटग्रस्त अवस्थामा छ। तपाईँहरू भलाद्मीहरू बिच पनि सहमति हुन सकिरहेको छैन। चारैतिर त्रासै त्रास छ, अशान्ति नै अशान्ति छ। यस्तो अवस्थामा यो गाउँ के होला त वडा अध्यक्षज्यू?
अब पहिरो आएर स्वात्तै बगाएर लाने अवस्था पनि छैन, एकाएक यो गाउँ सहर हुने अवस्था पनि छैन। ठ्याक्कै यही होला भनेर भविष्यवाणी गर्ने म ज्योतिषी पनि परिन। ज्योतिषीले त यो गाउँमा भविष्यवाणी गरेका कतिपय कुराहरू मिलिरहेका छैनन्, मैले कसरी यही होला भनेर भन्न सक्छु?
त्यही पनि केही न केही अनुमान त लाउन सक्नुहुन्छ नि।
अनुमान लाउनलाई म मौसमविद हो र?
होइन, किन तपाईँ जे सोद्धा पनि बाङ्गो बाङ्गो जवाफ दिनुहुन्छ? कि तपाईँले जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने भ्रम छ तपाईँमा?
होइन, तपाईँ प्रश्न सोध्न आउनु भएको कि मसँग जोरी खेल्न आउनु भएको हो?
म त प्रश्नै सोध्न आएको हो नि।
अनि प्रश्न सोध्न आएको भए प्रश्न मात्रै सोधौँ न, किन अहिलेको सरकारले जस्तो जोरी खोज्नुहुन्छ?
अनि के अब गाउँले प्रमुख ढल्लान् त?
रुख हो र ढल्नलाई हामीले सशक्त आन्दोलन चर्काउँदै गयौँ भने ढल्न पनि सक्छ। यस्तै बकमफुसे प्रश्न मात्रै तेर्साइरहनु भयो भने नढल्न पनि सक्छ। अहिलेलाई छुटौँ, धन्यवाद।
दर्शकवृन्द, यस्तै छ अहिलेको यो गाउँको माहौल।
चौधरी सन्चै छेस? होइन किन त त्यस्तै झोकेर बसेको छ? के हो तँलाई?
चौसुरी, तेरो आर्थिक अवस्था कस्तो छ बुझ्न नपाउने धेरै भइसक्यो हेर। अब अन्त कारोबार गर्दा हुन्छ, अब भन्दा तँ रिसाउनिस् भन्ने पिर मुलाई सधैँ तैँसँग कारोबार गरिरहेको बानी। यता सुन भने मेरो त्यो नाति पर्केले यो हरियामा यो जुत्ता लगाएको 2 वर्ष भयो, फाटेर यस्तो भइसक्यो, यो जुत्ता किन्यो भनेर कसरत गर्यो। अब आफूसँग बस्या भने त्यही एउटा नाति हो, त्यसले भन्दा नि कसरी नमान्नु। अब त्यही भएर यो चौसुरी त्यसलाई यो जुत्ता किन्नु पर्ने त 1200 होला त।
नगराउनु आफ्नो ट्याङ्काबाट 55,000 हराएर कति पिर परिरहेको बेलामा 1200 छैन मसँग।
त्यत्रो 55,000 कसले चोर्यो होला त?
तपाईँको पैसा चोर्ने चोर समातिसक्यो। ऊ
यो मुला साग बल्छीले चोर्या मेरो पैसा।
पैसा चोरेर भाग्दा भाग्दै मैले च्याप्पो समातेर ल्याएको हजुर।
मैले पैसा उहाँ असै साहबलाई फिर्ता गरिसकेँ।
लिनुहोस्।
धन्यवाद है कार्की भाइ।
धन्यवाद कार्कीजीलाई मात्र होइन, धन्यवाद तपाईँको ज्वाइँलाई पनि दिनुहोस्। ऊ तपाईँको ज्वाइँ र कार्की दाई मिलेर यो चोरलाई समातेर ल्याएको।
धन्यवाद है ज्वाइँ साहब। अघि दक्षिणा दिन पाइएन हजुरलाई, अहिले जे माग्नुहुन्छ त्यही टक्राउँछु ज्वाइँ साहब।
साँच्चै हो?
साँच्चै हो हजुर, साँच्चै हो।
सिन्ताली, त्यो बल्छी धुर्मेले ससुराबाको पैसा चोर्याएर छ, पुलिस कहाँ लगेर बुझाइदिएको, ससुराबा खुसी भएर पाउजु किन्ने पैसा दिए, तिमीलाई पाउजु आयो।
तँलाई चोर एक दुई डन्डा नहानिकन त कहाँ छोड्छु तँलाई। ए केटा, भित्रबाट करबास लिएर आउँदा।
हजुर, हजुर।
ए भगवान्, यो धुर्मुसीले फसायो। अब पैसा चोर्ने चाहिँ ऊ, चौकीमा फसिन्छ म। अब मैले चोर्या हो भन् तँलाई म तुरुन्तै छुटाइहाल्छु, त्यति गरिस् भने 25,000 दाम पनि दिन्छु भन्यो क्यारे। अब अहिले यहाँ चौकीमा जाकियो, ऊ आउँदैन, के चाहिँ गर्ने होला अब?
आशय साहब एकछिन यता आउनु त।
के कुरा?
खास कुरा के भने नि, यसलाई छाड्दै नछाड्नु, कुरा बुझ्नुभयो, छाड्दै नछाड्नु, यही भन्न लागेको। हस् त है।
ल ल ल। कसरी यस्तो भयो?
कार्की भन्ने मान्छे आएर मलाई बाँधेर त्यसलाई लिएर गयो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।